भोजन गर्नुभयो? आउनुहोस्, सबैलाई आजको कथामा स्वागत छ। आज मञ्चमा उपस्थित समस्त वरिष्ठ व्यक्तित्वहरूलाई सम्मान स्वरूप जोरदार ताली बजाउनुहोस्। महिला नेत्री लक्ष्मी पाण्डेजीको आगमन भएको छ, उहाँको लागि सम्मान स्वरूप जोरदार ताली। अम्बिका ढुङ्गानाज्यूको आगमन भएको छ, उहाँलाई सम्मान स्वरूप जोरदार ताली। प्रेस रजिस्ट्रार बिमला भण्डारीज्यूको आगमन भएको छ, जोरदार ताली बजाएर सम्मान गर्नुहोस्। और उमा ठकुरीज्यूलाई जोरदार तालीले सम्मान। तीर्थ गुरुङज्यूलाई जोरदार तालीले सम्मान गर्नुहोस्। उर्मिला बस्नेतज्यूलाई जोरदार तालीले सम्मान। बिना भट्टराईजीलाई सम्मान स्वरूप जोरदार ताली। और युवक लामी छानेज्यू, उहाँ दाई हामीलाई एकदमै माया गर्नुहुन्छ, हाम्रो पुरा टिमलाई हर जग्गा पोखरा घुमाउनुहुन्छ, उहाँको लागि जोरदार तालीले सम्मान गर्नुहोस्। और आज मञ्चमा उपस्थित समस्त वरिष्ठ व्यक्तित्वहरूलाई, गुरुजनहरूलाई, आचार्यजनहरूलाई सम्मान स्वरूप जोरदार ताली। समस्त पत्रकार बन्धुहरूलाई सम्मान स्वरूप जोरदार ताली। कलाकार दाईहरूलाई, साउन्डवाले दाईहरूलाई सम्मान स्वरूप जोरदार ताली। र एक बार आफ्नै लागि ताली बजाउनुहोस्। आउनुहोस्, अब हामी धेरै लेट नगरिकन भागवत कथा रूपी अमृत श्रवण पान गर्नेछौँ। आज म पोखरा आएको 9 दिन भइसक्यो और 9 दिनदेखि हजुरहरूले भागवत कथा आएको 9 दिन भयो, भागवत कथा हजुरहरूले 8 दिनदेखि सुनिराख्नु भएको छ। भागवत कथा रूपी अमृतलाई पान गरिराख्नु भएको छ। भगवानका दिव्य लीला, भक्तोंका चरित्रहरू सुन्दै हुनुहुन्छ। और पर्सीको दिनमा हामीहरूले भगवान कृष्णजीको पावन जन्मोत्सव मनाउनेछौँ, पर्सीको दिनमा। तो आज मनु महाराजको वंश विस्तार हिजोको दिनमा हामीहरूले देवहूति माताको चरित्र सुनेका थियौँ। मनु महाराज की 3 कन्या थिए, आकुति, देवहूति र प्रसूति। कथा बडा सुन्दर छ, ध्यान दिएर सुन्नुहोला। देवहूति माको विवाह भयो करदमजीको साथमा र उहाँको घरमा भगवानले नै अवतार लिनुभयो कपिल देवको रूपमा। त्यो कथा प्रसङ्ग हामीले हिजो श्रवणपान गरिसक्यौँ। अब यही कथा मैत्रेयजी महाराज विदुरजीलाई सुनाउँदै हुनुहुन्छ। मनुस्तु सतरूपायं तिस्रः कन्याश्च जज्ञिरे आकुतिर्देवहूतिश्च प्रसूतिरिति विश्रुताः। मनु महाराजका 3 कन्या मध्ये देवहूतिको चरित्र हामीहरूले सुन्यौँ। आकुतिको विवाह रुचि प्रजापतिको साथमा हुन्छ और प्रसूतिको विवाह दक्ष प्रजापतिको साथमा भयो। और दक्ष प्रजापतिको 16वटा कन्या भए, 16वटा कन्या, यिनमध्ये 13 धर्मलाई दिन्छन्, 3 स्वाहा, स्वधा और सती। स्वाहा अग्निलाई दियो, स्वधा पितरोलाई दियो, तत्पश्चात सती भगवान शंकरलाई प्रदान गरियो, कन्यादान भयो। राजा परीक्षित भन्नुहुन्छ, प्रभु यो कसरी सम्भव छ? मैले सुनेको थिएँ दक्ष प्रजापतिलाई भगवान भोले बाबा मन पर्दैन थियो र आफ्नो पुत्रीको विवाह कसरी गराइदियो?
अब सुखदेवजी महाराज विस्तार पूर्वक पूरा कथा सुनाउनुहुन्छ। सुखदेवजी भन्नुहुन्छ, राजन म हजुरलाई पूरा कथा सुनाउँछु, ध्यान दिएर सुन्नुहोस्। राजा भन्नुहुन्छ, बिल्कुल, मलाई बडा आनन्द आएको छ, भागवत कथा सुन्दा अपार आनन्द मैले प्राप्त गरेको छु। वास्तवमा भागवतको कथा सुन्दा जो शान्ति, जो आनन्द हामीहरूले प्राप्त गर्छौँ, अन्यत्र कहीँ पनि प्राप्त होनेवाला छैन। प्यार से बोलो ना। अब उसके बाद में सुखदेव जी कहते हैं कि महाराज आप ध्यान से सुने। राजा परीक्षित कहते हैं कि प्रभु, दक्ष प्रजापति जो है भगवान से द्वेष करता था, भगवानसँग रिस गर्थ्यो। कहिले कहिले म बोल्दा बोल्दा बिर्सन्छु। अब त्यसपछि सुखदेवजी भन्नुहुन्छ कि एक बार दक्ष प्रजापतिलाई प्रजापतिको नायकको पद मिल्यो। प्रजापतिको पनि नायक। जब प्रजापतिको नायक भयो दक्ष प्रजापति अत्यन्त खुश हुन्छ, मक्ख पर्छ। तत्पश्चात सबैलाई आफ्नो सभामा बोलाउँछ। सभामा समस्त व्यक्ति आए, ठुला ठुला व्यक्तिहरू, समस्त देवी देवता आए, ब्रह्मा विष्णु महेश सब कोही वहां पर उपस्थित हुनुहुन्छ। अब दक्ष प्रजापति जब मञ्चमा प्रवेश गर्छ त्यो समय सबैजना उठेर दक्षको स्वागत गर्दछन्। अब दक्ष प्रजापतिले हेरेको सभामा सबैजना उभिएका छन्, तर भगवान शिव और भगवान नारायण और ब्रह्माजी आसनमा विराजमान हुनुहुन्छ। अब दक्षलाई बडा क्रोध आउँछ, अरे ब्रह्माजी त मेरो पिताजी हुनुहुन्छ, बस्नु भएको छ, कोही बात नहीं। भगवान नारायण जगतको मालिक हुनुहुन्छ, विराजमान हुनुहुन्छ, केही पनि छैन, ठिक छ। परन्तु यो शङ्कर त मेरो दमाद हो, मेरो ज्वाइँ भएर आसनमा बसेको छ, उठेर स्वागत गर्नुपर्ने, आसनबाट उठ्नु भएको छैन। अब बडा ही क्रोध आयो। अब क्रोधको समयमा भनिन्छ व्यक्ति जब क्रोध गर्छ नि त्यो समय उसको बुद्धि पनि नाश हुन्छ। यस्तो हुन्छ कि हुँदैन? क्रोधको समयमा हामीहरूले आफ्नो बुद्धिको उपयोग गर्न सक्दैनौँ, क्रोधले बुद्धि नाश हुन्छ। क्रोधको समयमा पनि बोध भयो भने त बहुत ठुलो कुरा हो। क्रोधको समयमा सही र गलतको पहचान हामीहरूले राख्न सक्यौँ भने त्यो क्रोध फेरि गलत हुनै सक्दैन। हाम्रो क्रोध कस्तो हुन्छ, अब रिस उठ्यो भने सब बर्तन भाँडा सब फ्याँकिदिन्छौँ। कसै कसैको क्रोध बडा डेन्जर हुन्छ, भयङ्कर क्रोध। घरमा जे छ, जे मोबाइल हातमा फोन छ फ्याँक्दो, लो मोबाइल पनि फुट्यो, भित्ता पनि बिग्रियो, अब नोक्सान पनि भयो, भाँडा कोडा सब फ्याँकिदियो, भाँडा पनि कुचियो। अब एक घन्टापछि जब क्रोध शान्त हुन्छ, अरे मेरो फोन त गयो, हो कि होइन? राम्रो राम्रो सामान पनि बिग्रियो, फुट्यो, नाश कसको भयो, नोक्सान कसलाई भयो? कसलाई? मलाई, हजुरलाई, हजुरलाई नोक्सान भयो। अब क्रोध गरेर सामानलाई फ्याँकिदिनु भयो और सामान फ्याँकेर हामीलाई केही लाभ हुनेवाला छैन, नोक्सान भयो। अब एक घन्टेपछि बाद बसेर रुनुभन्दा केही पनि उपाय छैन। त्यसै कारण क्रोधको समयमा केही पनि नगर्नुहोस्। एकदम रिस उठेको छ भने एक ठाउँमा बस्नु, चुप लागेर मौन भएर बस्नुहोस्, कसैलाई जवाब नदिनुहोस्। भनिन्छ क्रोधको स्थितिमा कभी कहिले पनि मुखबाट बाणी वचन निकाल्नु हुँदैन, क्योंकि क्रोधको समयमा व्यक्ति नम्रतालाई बिर्सन्छ, उसको बाणी कठोर हुन्छ। और एक घन्टेपछि, एक घन्टा पहिला क्रोधको स्थितिमा सबलाई डाँटिदिनु भयो, गाली गरिदिनु भयो, अब जब थाहा हुन्छ त्यसपछि पछुतो लाग्छ, मैले त कति नराम्रो गाली गरेँ। त्यही भएर क्रोधको समयमा मौन रहनु।
हजुर दुखी हुनुहुन्छ भने निर्णय नलिनु, क्रोधमा हुनुहुन्छ भने बाणी वचन नबोल्नु, र एकदम ह्याप्पी हुनुहुन्छ, खुस हुनुहुन्छ भने त्यो समय वचन नदिनु। कहिले कहिले हामी खुसी भएर हामी त्यो गरिदिन्छौँ, वो गरिदिन्छौँ, वचन दिन्छौँ, अब पछाडि त्यो वचन पुरा गर्न गाह्रो हुन्छ। प्यार से बोलो, ए आमा बोल्नु न, हजुरहरू पनि बोल्नुहोस्। अब यहाँ क्रोधमा दक्ष प्रजापतिले भगवानको अपमान गर्यो। जब व्यक्तिलाई केही प्राप्त हुन्छ, सज्जन वृन्द, हजुरसँग धन आएपछि धनको घमण्ड नहुनु भनेको भगवानको कृपा। आजकल व्यक्तिहरू अलिकति पैसा कमाए भने अर्कालाई त मान्छे नगन्ने, अलिकति पैसावाला भयो भने सबैजनालाई रिस गर्ने, सबैलाई हेप्ने, अर्कालाई तल देखाएर कुरा गर्ने, अरू सानो देखाउने, आफू मात्र ठुलो बन्ने, यो हाम्रो स्वभाव छ। अलिकति पैसा कमाए भन्दैमा कसैलाई नहेप्नु होला। क्या पता संसार त गोल छ। आज हजुर पैसावाला हुनुहुन्छ, करोडपति हुनुहुन्छ, भोलि भगवानले यस्तो मायाको पर्दा डाल्नुहुन्छ, भगवानले यस्तो हजुरको जीवनलाई पलट्नुहुन्छ, करोडपति पनि एक दिनमा रोडपति बन्न सक्छ। करोडपतिलाई रोडपति बन्न बेर लाग्दैन, और रोडमा सुत्ने व्यक्ति पनि करोडपति बन्न बेर लाग्दैन। जीवन भाग्य समय जहिले पनि पलट्न सक्छ। त्यही भएर आफू ठुलो छु भन्दै कसैलाई हेप्न हुँदैन। पैसाको घमण्ड जीवनमा नगर्नुहोस्। पैसा भनेको आज आउँछ फेरि जान्छ। यदि पैसालाई बचाउनु छ भने आफूसँग पैसा भएको समय सबैसँग राम्रो व्यवहार गर्नुहोस्। आजकल के पैसेवाला व्यक्तिहरू अर्कालाई त कति रिस गर्छन्, यो त केही नदेखेको केही नजानेको जस्तो गर्छन्, तर त्यस्तो गर्न हुँदैन। समान व्यवहार, साधारण बन्नमा नै फाइदा छ। दक्ष प्रजापतिलाई जब पद मिल्यो उसलाई अभिमान आयो। बाबा गोस्वामीजी भन्नुहुन्छ, बडा अधिकार दक्ष जब पावा,
बड़ अधिकार दक्ष जब पावा,
अति अभिमानो हृदय तब आवा।
अति अभिमान हृदय तब आवा।
बड अधिकार दक्ष जब पावा,
बड़ अधिकार दक्ष जब पावा।
बड अधिकार दक्ष जब पावा, अति अभिमानो हृदय तब आवा। जब दक्ष प्रजापतिले अधिकार पायो, ऊ भित्र अभिमान आयो र अभिमानको कारण भगवान शंकरको अपमान गर्दछ। उसले देखेको मेरो ज्वाइँ भएर उठेको छैन, स्वागत गरेको छैन। अच्छा, हर ससुरा बाहरू विचार गर्नुहुन्छ हाम्रो घरमा केही काम भयो भने ज्वाइँ साहब आएर जल्दी जल्दी कामलाई छिटो छिटो गरोस् भनेर, गरिदिनुहोस् भनेर। परन्तु दक्षले हेरेको सबजना उठेको छ, ज्वाइँ त बसेको छ। प्यार से बोलो, थोडा जोड से बोलो ना।
राधे राधे।
अब ज्वाइँलाई बसेको देखेर बडो क्रोध आयो। अब दक्षले भगवानलाई यति अपमान गर्यो, खूब ज्यादा गाली दियो, सब कुछ सुनायो। त्यसपछि भगवान भूत भावन भोलेनाथ जबसम्म सुन्न सक्नुभयो बसेर सुन्नुभयो। जब अति भयो भगवान शंकर त्यहाँबाट उठेर जानुभयो।
जरा विचार गर्नुहोस्, भगवान शंकरलाई जब दक्ष प्रजापतिले गाली गरिरहेको छ, भगवानले एक शब्द पनि जवाफ दिनु भएन। हामीहरू भएको भए कसैले गाली गर्दा सुनेर बस्न सक्थ्यौँ? नै सक्थ्यौँ, सक्दैनथ्यौँ। हाँ, अरूले गाली गर्यो भने हामीसँग जति गाली छ सब दिन्छौँ। तैँले यस्तो गर्ने, मैले पनि सुनाइदिन्छु। तुरन्त हामीहरू गालीको बरसात गर्छौँ। लेकिन बुद्धिमानी त्यही हो जुन व्यक्तिले अरूले गाली गरेको सुनेर पनि मौन बस्न सक्छ। त्यहाँबाट चुपचाप जानुहोस्, लेकिन कसैलाई पनि वापस गाली नदिनुहोस्। त्यो त मूर्खताको लक्षण हो। बुद्धिमानी व्यक्ति, समझदार व्यक्ति मौन बस्छ, केही पनि भन्दैन। यदि हजुरले पनि वापस गाली दिनुभयो भने, गाली गर्नुभयो भने हजुर र उसमा के अन्तर बच्यो? हजुर पनि त्यसैको श्रेणीमा आउनुभयो। त्यसै भएर चुपचाप आफ्नो घरमा जानुहोस्। कसैले रिस गर्यो, गाली गर्यो भने आफ्नो केवाड ढोका लाउनुहोस् और मजाले बस्नुहोस् आफ्नो घरमा। सबसे ठुलो उपाय यही हो। प्यार से बोलो, थोडा जोड से बोलो न। अब त्यसपछि भगवान आफ्नो कैलाश जानुभयो, आरामले बस्नुभयो। और भगवान भोलेनाथको धैर्यता हेर्नुहोस्, आफ्नै पत्नी सती देवीलाई पनि केही पनि बताउनु भएन। भगवान शंकर कैलाश गएर बस्नु भएको छ। माता सती आउनुभयो, साधारण तरिकाले मा सतीसँग कुरा गर्नुहुन्छ भगवान शंकर। अब दक्ष प्रजापतिले विचार गर्दछ, यति अपमान त कम भयो, अझै धेरै अपमान गर्नुपर्छ। अब उसले विशाल यज्ञको आयोजन गर्दछ। यज्ञको आयोजन भयो और त्यस यज्ञमा समस्त देवी देवतालाई दक्षले निमन्त्रण गर्यो। और उस निमन्त्रण पेपरमा लेखिएको थियो, आउँदाखेरि कैलाशको मार्गबाट आउनु, त्यही बाटोबाट आउनु, आफ्नी पत्नी समस्त देवीहरूलाई लिएर आउनुहोस्, सुन्दर वस्त्र आभूषण अलंकार धारण गरेर आउनुहोस्। अब देवता देवीहरू कैलाशको मार्गबाट हुँदै सुन्दर वस्त्र आभूषण धारण गरेर दक्ष प्रजापतिले बोलाएको ठाउँमा यज्ञमा सामेल हुनको लागि जाँदैछन्। सती माताको कानमा आवाज आयो, सुर सुन्दरी करही कल गाना,
सुर सुन्दरी करही कल गाना।
सुनत श्रवण छूटही मुनि ध्याना,
हो सुनत श्रवण छोटही मुनि ध्याना।
सुनत श्रवण छूटही मुनि ध्याना।
सुनत श्रवण छोटही मुनि ध्याना।
सुर सुन्दरी करही कल गाना। देवताहरूको स्त्रीहरू देवीहरू गाउँदै जानुभएको छ, उहाँहरूको आभूषणको नुपुरको पायलको आवाज आयो। माता सती तुरन्त बाहिर जानुभयो। बाहिर गएर हेर्दा देवता देवीहरूलाई देख्नुभयो। अरू सती मैयाले सोध्नुहुन्छ, हजुरहरू कहाँ जाँदै हुनुहुन्छ? देवीहरू भन्नुहुन्छ, हजुरको पिताको घरमा जाँदैछौँ। हजुरलाई थाहा छैन हजुरको पिताको घरमा यज्ञ हुँदैछ और त्यहीँबाट हामीलाई निमन्त्रण आएको छ और त्यही हामी जाँदैछौँ, हजुर जान्नुहुन्न? सती माता भन्नुहुन्छ, हजुरहरू जानुहोस्, हामीहरू पनि तयारी गर्दैछौँ जानको लागि। सती माताले यहाँ लुकाउनु भएको कुरा, पिताजीले बोलाउनु भएको छैन भनेर भन्नु भएन। कुनै पनि छोरी आफ्नो पिताको बेइज्जती कहिले पनि गर्दैनन्। अब सती माता भित्र जानुभयो, भोलेनाथसँग प्रार्थना गर्नुहुन्छ, भगवान मेरो पिताको घरमा यज्ञ भइरहेको छ, हिँड्नुहोस् न हजुर पनि। यदि हामीहरू गयौँ भने पिताजी अत्यन्त प्रसन्न हुनुहुन्छ। लेकिन भोलेनाथ भगवान भन्नुहुन्छ, देवी जहाँबाट निमन्त्रण आएको छैन त्यहाँ जानु व्यर्थ हो।
बिन बुलाए कसैको घरमा मेहमान बन्न जानुहुन्छ भने त्यहाँ हजुरको सम्मान हुनेवाला छैन, सबैले अपमान गर्छन्। यदि कसैको बिहेमा, कसैको यज्ञमा, कसैको घरमा जुनै पारिवारिक प्रोग्राम भएको छ, त्यस्तो ठाउँमा बिना बुलाए बिना निमन्त्रण के हजुर जानुभयो भने सबैजनाले मजाक उडाउँछन्, सम्मान हुँदैन। लेकिन भगवानको कथा भएको ठाउँमा, यस्तो कोटि होम भएको ठाउँमा बिना बुलाए पनि जानुपर्छ। प्यार से बोलो, आएको छैन, गएर बेइज्जती किन गराउने, अपमान हुन्छ, नजाने, हजुर पनि नजानुहोस्। तत्पश्चात सती देवी जिद गर्न थाल्नुहुन्छ। नारीको जिदको अगाडि झुक्नै पर्छ, के गर्नु? माता सती भन्नुहुन्छ, प्रभु मेरो पिताको घरमा यज्ञ छ, हिँड्नुहोस्। पिताको घरभन्दा त भगवान जानु भएन। अब अन्तिममा सती माता भन्नुहुन्छ, प्रजापतिस्ते श्वशुरस्य सम्प्रतम् निर्यापितो यज्ञ महोत्सवः किल वयं च तत्राभिसराम वामते यद्यर्थितामि विबुधा व्रजन्ति। आज सती मैया भन्दै हुनुहुन्छ, हे प्रभु, प्रजापतेस्ते श्वशुरस्य साम्प्रतम। पहिला भन्नुभएको थियो मेरो पिताको घरमा यज्ञ हुँदैछ, अब भन्नुहुन्छ हजुरको ससुरको घरमा यज्ञ हुँदैछ, हजुरको ससुराको घरमा यज्ञ हुँदैछ। आफ्नो ससुराबाको यज्ञमा त सामेल हर ज्वाइँले हुनुपर्छ, त हजुर पनि हिँड्नुहोस्। भगवान भन्नुहुन्छ मेरो ससुराको घरमा यज्ञ होस् या फिर हजुरको पिताको घरमा यज्ञ होस्, म जानेवाला छैन, म जान्न, किनकि जहाँबाट निमन्त्रण आएको छैन देवी, वहाँ जान कदापि उचित हुँदैन। हजुर पनि नजानुहोस्, म जानलाई मना गर्दैछु, रोक्दैछु, नजानुहोस्। लेकिन सती माता मान्नुहुन्न, जिद गरेर जानुभयो। आज देवी सती आफ्नो पिताको घरमा जिद्दी गरेर भगवानले भनेको नमानेर सती माता पिताको घरमा यज्ञमा जानुभयो। भगवानले साथमा गणहरूलाई पठाउनुभयो। सती माता जब पुग्नुभयो, पुग्ने बित्तिकै उहाँको दिदी बहिनीहरूले welcome गरे हाँस्दै। यहाँ बाबा गोस्वामी मानसमा लेख्नुहुन्छ, सादर भले ही मिली एक माता,
सादर भले ही मिली एक माता,
सादर भले ही मिली एक माता,
सादर भले ही मिली एक माता।
भगिनी मिली बहुत मुस्काता,
भगिनी मिली बहुत मुस्काता।
भगिनी मिली बहुत मुस्काता। सादर भले ही मिली एक माता। आमाले जब सती देवीलाई देख्नुभयो, सती देवीकी आमा अत्यन्त प्रसन्न भएर आफ्नी छोरीलाई हृदयमा लगाउनुभयो, गला मिल्नुभयो। तर जति पनि दिदी बहिनीहरू थिए सबजनाले स्वागत गरे, भगिनी मिली बहुत मुस्काता। यदि हजुर कसैको घरमा जानुभएको छ और स्वागत गर्दा कोही मन्द मन्द मुस्कुराइरहेको छ भने it's okay, पर बहुत मुस्काना बहुत ज्यादा मुस्कुराइरहेको छ। हजुर जानुभयो, अरे आउनुभयो, आउनुहोस् आउनुहोस्, एक्लै आउनुभयो, कसैलाई लिएर आउनु भएन? आउनुभयो, एकदमै राम्रो लाग्यो। जबरजस्ती कोही हाँसेको छ भने सम्झो कुछ गलत होने वाला है, दाल में कुछ काला है। प्यार से बोलो, थोड़ा जोर से बोलो ना। मुस्काना सही हो और बहुत मुस्काना गलत। कोही बहुत ज्यादा मुस्कुराएको छ, जबरजस्ती हाँसेको छ भने त्यो घरबाट तुरन्त वापस आफ्नो घर जानु होला। थोडा मस्ती में बोल दीजिए ना। त्यही भएर बाबा गोस्वामी लेख्नुहुन्छ, बहुत मुस्काता, धेरै मुस्कुराएर मिले। तर पनि सतीदेवी भन्नुहुन्छ, मा आमा हजुरसँग म केही बेरपछि आएर भेटौँला, पहिले म यज्ञशालाको दर्शन गर्न जान्छु। माता सती जब यज्ञशालाको तर्फ जानुभयो, गएर उहाँले देख्नुभएको दक्ष प्रजापतिले आफ्नी छोरीलाई जब देख्दछ, दक्ष भन्दछ, देवी तिमी आयौ, छोरी तिमी आयौ, राम्रो भयो। मैले जानबुझकर जानेर निमन्त्रण नै नगरेको, किनकि मलाई थाहा थियो यदि मैले निमन्त्रण गरेँ भने त्यो शङ्कर पनि साथमा आउँछ भनेर, त्यसै कारण मैले जानेर नै नबोलाएको। राम्रो भयो तिमी एक्लै आयौ, तिमी त मेरो छोरी हो, सधैँ आफ्नो माइतमा स्वागत छ। जब दक्ष प्रजापतिले यस्ता बाणी बोल्दछ, सती मातालाई अत्यन्त क्रोध आयो। जब माता सतीले यज्ञशालाको तर्फ देख्नुभयो, उहाँ क्रोधमा लाल हुनुहुन्छ। आज सती मैया क्रोधमा भन्नुहुन्छ, अरे दक्ष, तिमीलाई त आफ्नो बाबा भन्न, पिता भन्न पनि मलाई लाज लाग्छ। जुन यज्ञमा भगवान शंकरको अपमान गरिएको हुन्छ, जुन यज्ञमा भोलेनाथको तिरस्कार गरिएको हुन्छ, जुन यज्ञमा भोलेनाथको लागि स्थान भाग नराखेको हुन्छ, त्यो यज्ञ कहिले पनि सम्पन्न हुँदैन, सफल हुँदैन। हजुरले कसरी सोच्नुभयो भोलेनाथको अपमान गरेर यज्ञ सफल हुन्छ भनेर? धिक्कार छ मलाई, किनकि म तिम्रो छोरी हो। अब यो शरीरलाई लिएर म कैलाश कदापि जान्न। भोलेनाथ भगवान शंकर मलाई दाक्षायणी भनेर बोलाउनुहुन्छ। तिमीसँग जोडिएको यो नाम, तिमीले दिएको यो शरीर, म यो शरीरलाई लिएर अब कैलाश भगवानलाई भेट्नलाई भगवानसँग म जान्न। माता सतीले योगाग्नि प्रकट गर्नुभयो और आफूले आफूलाई त्यहीँ भस्म गरिदिनुभयो। सती माताले प्राण त्याग दिनुहुन्छ। त्यहाँ हाहाकार मचियो, कोलाहल फैलियो। नारदजीले यो समाचार भगवान शंकरलाई कैलाशमा बताउनुभयो। भगवानले सुन्ने बित्तिकै जटालाई निकालेर जमिनमा पछार्नुभयो। वीरभद्र प्रकट हुन्छन्। भगवानले आदेश गर्नुहुन्छ, गएर दक्षको यज्ञलाई विध्वंस गरिदेऊ। वीरभद्र गए, दक्ष प्रजापतिको यज्ञ भइरहेको ठाउँमा गएर तहस नहस अपवित्रता फैलाउन थाले। गणहरू जति पनि व्यक्तिले भोले बाबाका अपमान गरेका थिए सबलाई दण्ड दिन प्रारम्भ भयो। दक्ष प्रजापतिले भगवान शंकरलाई गाली दिएको थियो, अपमान गरेको थियो। दक्षको शिरलाई कपडाको भाँति निचोडेर अग्निमा डालिदिनु भयो। जस जसले भोलेनाथको अपमान गरेका थिए सबलाई दण्ड दिनुभयो। सबजना भाग्न थाले, दौडिन थाले, बचाओ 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 आवाज आउन थाल्यो। सबैजना कराउन थाले, रुन थाले, भाग्न थाले। वहाँ हाहाकार मचियो। सबैजना ब्रह्माजीको शरणमा गए और भन्दछन् कि हे ब्रह्माजी, हजुर त सृष्टि गर्नेवाला हुनुहुन्छ, अब बचाउनुहोस्, रक्षा गर्नुहोस्, हामी माथि कृपा गरिदिनुहोस्। ब्रह्माजी महाराज भन्नुहुन्छ, तिमीहरूले तिरस्कार मेरो होइन, भोलेनाथको गरेको। त्यसै कारण मसँग आएर क्षमा मागेर केही पनि हुँदैन। क्षमा माग्नु छ भने भगवानसँग गएर माग्नुहोस्।
भगवानलाई मनाउनुहोस्। यदि भगवान खुश हुनुभयो, भोलेनाथ खुश हुनुभयो भने तिम्रो यज्ञ पूर्ण हुन्छ। भगवान शंकरको बिन कुनै पनि यज्ञ पूरा होने वाला छैन। प्यार से बोलो, थोड़ा जोर से बोलो ना। अब तत्पश्चात ब्रह्माजी सहित समस्त देवता पुग्दछन् कैलाशमा। भगवानलाई मनाएर ल्याए। जब भगवान दक्षको यज्ञमा आउनुभयो, भूत भावन भोलेनाथको चरण पर्ने बित्तिकै यज्ञ पूर्ण भयो, यज्ञ सम्पन्न भयो। दक्ष प्रजापतिकी पत्नी गएर भगवानसँग प्रार्थना गर्छिन्, हे प्रभु मेरो पतिदेवबाट गल्ती भयो, हजुर त अन्तर्यामी हुनुहुन्छ, हजुर त आशुतोष हुनुहुन्छ, कृपाको सागर हुनुहुन्छ, करुणा अवतार हुनुहुन्छ, हजुर कृपा गर्नुहोस्, मेरो पतिलाई जीवित गर्नुहोस्। त भगवान शंकरले भन्नुभयो, बकराको शिर दक्ष प्रजापतिको शरीरमा जोडिदिनुभयो। भगवान शंकरले आदेश दिनुभयो, जुन जानवर मिल्छ त्यसलाई लिएर आओ। और बकरा यानी बाख्रा, बाख्रा हो, बाख्राको शिरलाई दक्ष प्रजापतिको शरीरमा भगवानले जोडिदिनु भयो। भगवानले ठुलो उपचार गर्नुभयो। दुनियाँको सबसे पहले अपरेसन भगवान शंकरले पूरा गर्नुभयो। बोलिए शंकर भगवान को।
जय हो।
एकदम दक्ष प्रजापतिलाई श्वास प्राण प्रदान गर्नुभयो, दक्ष जीवित भयो। तत्पश्चात भोलेनाथको चरणमा नमन गर्दछ दक्ष प्रजापति। बार बार भगवान शंकरसँग प्रार्थना गर्छ, हे प्रभु मलाई क्षमा गर्नुहोस्, मबाट अपराध भयो, गल्ती भयो, हजुर त करुणाको सागर हुनुहुन्छ, क्षमा गर्नुहोस्। भगवान भन्नुहुन्छ, अब यस्तो गल्ती कहिले नगर्नुहोस्, लेकिन मैले अहिलेको लागि क्षमा गरिदिएँ। सज्जन वृन्द, दुनियाँमा कुनै भगवान जल्दी प्रसन्न हुनुहुन्छ भने भोलेनाथ भगवान शंकर एक लोटा जल चढाएर पनि भगवान शंकर हामी माथि कृपा गर्नुहुन्छ। यदि हजुर भगवान शंकरको मन्दिरमा गएर बेलपत्र जल अर्पण गर्नुहुन्छ, अभिषेक गर्नुहुन्छ भने भगवान शंकर हजुरमाथि कृपा गर्नुहुन्छ। एकदम आसान छ भगवान शंकरलाई मनाउन। अब सबैले मिलेर स्तुति गर्छन्। जय जय शम्भो, जय जय भोला, शरणमा प्रभुजीले लिनु होला।
जय जय शम्भो जय जय भोला, शरणमा प्रभुजीले लिनुहोला। जय
जय जय शम्भो जय जय भोला, शरणमा प्रभुजीले लिनु होला।
जय जय शम्भो जय जय भोला, शरणमा प्रभुजीले लिनुहोला।
शरणमा प्रभुजीले लिनु होला।
शरणमा प्रभुजीले लिनुहोला।
हातमा बज्ने डमरू डम डम,
हातमा बज्ने डमरु डम डम,
हे भोले बाबा जगदीश बम बम,
ओ हे भोले बाबा जगदीश्वर बम बम,
जगदीश बम बम भोले जगदीश बम बम।
जगदीश बम बम भोले जगदीश्वर बम बम।
हे भोले बाबा जगदीश्वर बम बम।
हे भोले बाबा
जय जय शम्भो जय जय भोला, शरणमा प्रभुजीले लिनुहोला।
हे जय जय शम्भो जय जय भोला, शरणमा प्रभुजीले लिनुहोला।
दोनों हात उठाएर ताली जोरदार। देहमा घस्ने हरदम खरानी,
देहमा बस्ने हरदम खरानी,
काखमा बस्ने उमा भवानी,
काखमा बस्ने उमा खदानी,
उमा भवानी शिव उमा भवानी,
उमा भवानी शिव उमा भवानी,
काखमा बस्ने उमा भवानी। जय जय शम्भो जय जय भोला,
जय जय शम्भो जय जय भोला,
शरणमा प्रभुजीले लिनुहोला।
शरणमा प्रभुजीले लिनुहोला।
शरणमा प्रभुजीले लिनुहोला।
शरणमा प्रभुजीले लिनुहोला।
शरणमा प्रभुजीले लिनुहोला। बोलिए भूत भावन भोलेनाथ की।
जय हो,
आजको आनंद को एक बार जोड़ से बोलो।
जय हो। राधे राधे।
इस प्रकार दक्ष प्रजापतिको यज्ञ भोलेनाथले सम्पन्न गर्नुभयो। बोलिए भागवत भगवान को,
जय हो।
आजको आनंद को, कोटि होम महायज्ञ को एक बार जोड़ से बोलो। थोड़ा मस्ती में बोल दो ना, फुल एनर्जी में बोलो ना जी, मुस्कुरा करके बोल दो ना, पोखरेली वाले बोलो ना। अच्छा, हिजो को को आउनु भएको थियो हात उठाउनुहोस् त, और आज जो पहिला बार आउनुभयो हात उठाउनुहोस्। हजुरहरू सबैजना बिरौटाबाट हुनुहुन्छ? बिरौटाबाट, पोखराबाट को को हुनुहुन्छ हात उठाएर बताउनुहोस्। परम सुन्दर भगवान कृष्णजीको पावन कथा भागवत कथा हामीहरूले सुनिरहेका छौँ और आज कथा वाचन भएको पनि 8-9 दिन भइसक्यो। पर्सीको दिनमा हामीहरूले भगवान कृष्णजीको सुन्दर जन्मोत्सव प्राकट्य उत्सव मनाउँछौँ। पर्सी सबैजना आउनुहोला। आज कतिपय भक्तहरू छुट्टीको कारण पनि आउनुभएको होला, लेकिन नित्यप्रति आउनको लागि म निवेदन गर्छु। हामीहरू सुन्दै थियौँ कस्तो प्रकारले भोलेनाथले दक्षमाथि कृपा गर्नुभयो। तत्पश्चात सुखदेवजी महाराज राजा परीक्षितलाई भन्नुहुन्छ, राजन, म अब हजुरलाई भगवानका प्रिय भक्तको चरित्र सुनाउँछु। हामीहरूले भगवानका परम प्रिय भक्तहरूको चरित्र सुनेका छौँ। त्यसमा एक भक्त हुनुहुन्छ ध्रुवजी महाराज। ध्रुवजीको चरित्र हजुरहरूले सुन्नुभएको होला। ध्रुवजी भगवानका अनन्य अति प्रिय भक्त हुनुहुन्छ। सुखदेवजी भन्नुहुन्छ, महाराज यदि भक्तको मनमा अपार प्रेम भयो भने भगवान अवश्य दर्शन दिनुहुन्छ, त्यो भक्तलाई प्राप्त हुनुहुन्छ। ध्रुवजी महाराज की आमाको नाम हो देवी सुनीति। महाराज उत्तानुपादका दुईवटा पत्नीहरू थिए। एउटी पत्नीको नाम हो सुनीति, अर्कीको नाम हो सुरुचि। सुनीति और सुरुचि के हो त भन्दा जो आफ्नो रुचि अनुसार चल्दछ वो हो सुरुचि, और जो नीति अनुसार चल्दछ वो हो सुनीति। अब यहाँ पनि धेरैजना आमाहरू हुनुहुन्छ, हजुर विचार स्वयं गर्नुहोला, हामी सुरुचि हो कि सुनीति हो। जसले नीतिको पालन गर्दछ त्यही नै सुनीति हो, और जसले केवल आफ्नो रुचिको पालन गर्छ त्यो हो सुरुचि। सुनीति देवीको एक बालक हुनुहुन्छ, उहाँको नाम हो ध्रुवजी। सुरुचिको पनि एउटा बालक हुनुहुन्छ, उहाँको नाम हो उत्तम। देवी सुनीतिजी राज्यबाट पर एउटा सानो कुटियामा झोपडीमा बस्नुहुन्छ। साना बालक ध्रुव बाहिर खेल्नको लागि आफ्नो साथीहरूसँग खेल्नको लागि भनेर जानुभयो। खेल्दा खेल्दै बालकहरू भन्दछन् कि तिम्रो पिताजी को हुनुहुन्छ? आजसम्म आमाको बारेमा त सुनाएका छौ, पिताको बारेमा आजसम्म तिमीले हामीलाई भनेका छैनौ। तिम्रो पिताजी को हुनुहुन्छ, के नाम हो, कहाँ बस्नुहुन्छ, के गर्नुहुन्छ? तब ध्रुवजी महाराज भन्नुहुन्छ कि मेरो पिताजीको बारेमा मलाई थाहा छैन, आमालाई सोधेर भोलि हजुरहरूलाई म भनिदिउँला। अब बालक ध्रुव आमासँग सोध्नुहुन्छ, मेरो पिताजी को हुनुहुन्छ, उहाँको नाम के हो और निवास कहाँ हो उहाँको? पिताको बारेमा जिज्ञासा गरिसकेपछि पुरै कुरा आमा सुनीतिले आफ्नो छोरालाई सम्पूर्ण जानकारी दिनुभयो। हजुरको पिताजीको नाम हो महाराज उत्तानुपाद। महाराज उत्तानुपाद यहाँको राजा हुनुहुन्छ, महलमा बस्नुहुन्छ। सुनिसकेपछि ध्रुवजी महाराज पितासँग भेट्नको लागि राज्यमा जानुभयो। राज्यमा गइसकेपछि पिताले जब ध्रुवजीलाई, बालकलाई, आफ्नो पुत्रलाई देख्नुभयो, माया गरेर काखमा बसाल्नुभयो। ध्रुवजी महाराज आफ्नो पिताजीको काखमा बसेर अत्यन्त खुस हुनुहुन्छ, प्रसन्न हुनुहुन्छ। और पिता उत्तानुपादले भन्नुहुन्छ कि बेटा यस्तै गरी आउने गर्नु, मलाई राम्रो लाग्छ। ध्रुवजी महाराज पिताको काखमा बसेर प्रसन्न हुनुहुन्थ्यो। यत्तिकैमा सानी आमा सुरुचि देवीको आगमन भयो। जब सुरुचि देवीले देख्दछिन् त्यसपछि ध्रुवजीलाई गाली गर्न थालिन्, अरे तिमीलाई यो गोदमा और यो गद्दीमा पिताको काखमा बस्नु छ भने पहिले जंगल जाऊ, तपस्या गर, भजन गर, भगवान दर्शन दिनुहुन्छ। और भगवानले भन्नुहुन्छ वरदान माग, त्यसपछि तिमी वरदान माग्नु कि आमा सुरुचिको गर्भबाट मेरो पनि जन्म होस्। यदि तिमी मेरो छोरा भनेर जन्म्यौ भने, मेरो छोरा भएर जन्म्यौ भने मात्र यो सिंहासनको अधिकारी हुन्छौ, अहिले केही अधिकार छैन। खुब गाली गरेर सुरुचि माताले निकालिदिनु भयो। अब ध्रुवजी महाराजलाई सानी आमाको त्यो कुराले अत्यन्त पीडा भयो, कष्ट भयो। बालक ध्रुव रुँदै रुँदै आफ्नी आमा भएको ठाउँमा पुग्नुभयो। देवी सुनीतिले जब आफ्नो छोरालाई रुँदै गरेको देख्नुहुन्छ, उहाँले प्रश्न गर्नुभयो, बेटा तिमीलाई के भयो, कसले के भन्यो? ध्रुवजी महाराज भन्नुहुन्छ, आमा मलाई सानी आमाले यस्तो यस्तो वचन प्रहार गर्नुभयो।
यदि म त्यो गोदमा और त्यो गद्दीमा बस्न चाहन्छु भने पहिले जंगल गएर भजन गर्नु रे। तत्पश्चात जब भगवानले वरदान माग भन्नुहुन्छ त्यो बेलामा सुरुचि आमाको गर्भबाट जन्म पाऊँ भनेर वरदान माग्नको लागि सुरुचि आमाले भन्नुभएको छ। सुन्ने बित्तिकै देवी सुनीति भन्नुहुन्छ, बेटा सुरुचि आमाले भनेको कुरा गलत होइन। भगवानको भजन गर्नु, भगवानको नाम सुमिरन गर्नु यो गलत हुनै सक्दैन, परन्तु उहाँको बोल्ने तरिका गलत थियो। हजुर कसैलाई राम्रो कुरा सिकाउन चाहनुहुन्छ भने बोलीको शब्द पनि मिठो बोल्नुहोस्, राम्रो गरेर सिकाउनुहोस् सबैलाई। सुरुचि आमाको रुखो बोली सुनेर ध्रुवजीको मन अत्यन्त पीडित भएको छ। अब आमा सुनीति भन्नुहुन्छ, भगवानको भजन गर्नु, माला जाप गर्नु, भगवानको नाम सुमिरन गर्नु यो कदापि गलत हुन सक्दैन। बेटा तिमी भगवानको भजन गर। अब आफ्नी आमाले भनेको सुनिसकेपछि ध्रुवजी महाराज भन्नुहुन्छ, मेरी आमाले भन्नुभयो। बच्चाहरूलाई आमाले भनेको कुरा एकदम विश्वास लाग्छ। हजुरले नोटिस गर्नुभएको होला, हजुरको छोराछोरी हुन्छन् नि, हजुरले जे भन्यो त्यही पत्याउँछन्। साना साना बच्चाहरू यदि कसैले मिठाई चक्लेट वगेरा दियो भने पहिले आमालाई सोध्छन् खाउँ कि नखाउँ, त्यसपछि मात्र त्यसलाई स्वीकार गर्छन्। हर बच्चालाई यस्तै हुन्छ। संसारभरि यदि कोही सच बोल्छ भने केवल मेरो आमा, आमाले भनेको कुरा त झुट पनि साँचो लाग्छ। प्यार से बोलो, थोड़ा मस्ती में बोल दीजिए ना, ए मेरी आमा बोलो ना। अब ध्रुवजी महाराजलाई लाग्यो कि मेरी आमाले भन्नुभयो त साँचो होला। भगवानको भजन गर्नु, नाम जप गर्नु यो गलत हुनै सक्दैन। सज्जन वृन्द, सुनीति मैयाले जुन प्रकारले साना बालक ती ध्रुवलाई उपदेश संस्कार दिनुभयो, हजुरले पनि आफ्नो छोराछोरीलाई त्यस्तो संस्कार अवश्य दिनुहोला। म हजुरलाई निवेदन गर्न चाहन्छु, जब हजुरका छोराछोरी सानो हुन्छन् त्यही बेला मात्र हो हजुरले भनेको मान्ने। ठुलो भइसकेपछि त्यही छोराछोरी हजुरलाई मूर्ख मान्न थाल्छन्। अरे कस्तो नजान्ने, केही पनि जानेको छैन, अझ हामीलाई सिकाउने कोसिस गर्ने। आमा बाबा छोराछोरीलाई बच्चा बेलामा आफूले नपढे तापनि बच्चालाई पढाउँछन् और त्यही छोराछोरी पढिसकेपछि जसले पढायो तिनै आमा बाबालाई मूर्ख नालायक मान्दछन्। यो अहिलेको अवस्था हो। त्यसै कारण यदि बच्चाले हजुरको सम्मान गरून् यस्तो चाहनुहुन्छ भने बचपनबाट संस्कार दिनुहोस्। आजकल हामीहरू के गरेका छौँ, यदि बच्चाले कसैलाई गाली गर्यो भने हामी हाँस्छौँ, आहा कति राम्रो गाली गर्यो मेरो छोराले, हो। यदि सानो बच्चाले कसैलाई पिट्यो भने झन् हाँस्छौँ, कति राम्रोसँग पिटेको। यस्तो गर्नाले झन् हजुरले गरेको त्यो दृश्यलाई देखेर छोराछोरीलाई लाग्छ कि मेरो आमा बाबा खुस हुनुहुन्छ, यसको मतलब हो मैले वास्तवमा राम्रो गरेको छु। माता पिताको धर्म हो, यदि हजुरले छोराछोरीले एक गल्ती गर्दा नै सम्झाउनुहुन्छ, सिकाउनुहुन्छ भने हजुर सच्चो राम्रो आमा बाबा हुनुहुन्छ। एक गल्तीमा नै थप्पड लगाउनुहोस् ताकि वो दोबारा अर्को गल्ती नगरोस्। हामीहरू गल्तीलाई छुपाउने कोसिस गर्छौँ, ढाक्ने कोसिस गर्छौँ, त्यसै कारण ती बालक ठुला भएर और ठुलो ठुलो गल्ती गर्दछन्। प्यार से बोल दीजिए ना।
राधे राधे।
यो बचपन यस्तो समय हो, त्यो समयमा हामीहरूले जस्तो बनाउँछौँ त्यस्तै छोराछोरी हुन्छन्। जस्तो प्रकारले माटोको बर्तन बनाउने व्यक्ति काँचो माटोलाई जस्तो आकार दिन्छ त्यस्तै त्यो बनेर तयार हुन्छ। माटो पाकिसक्यो भने त्यसलाई पुनः आकार दिन मिल्छ? मिल्दैन। त्यस्तै बच्चा भनेको, बालक भनेको काँचो माटोको समान हो। जुन तरफ हजुरले ढाल्नुहुन्छ त्यस्तै ती बनेर तयार हुन्छन्। त्यसै कारण संस्कार यदि दिनु छ भने बचपनमा। अब त्यही छोराछोरी ठुलो भएर दारू पिन प्रारम्भ गरे, नराम्रो सङ्गतमा लागेर ड्रिङ्क गर्न चालु गरे भने हजुर केतना लाख सम्झाउनुहोस्, मान्नेवाला छैनन्। किनकि अब आफै ठुलो, आफै जान्ने भइसके, आफै कमाउने भइसके, हजुरले जति सुकै रोके तापनि ती बच्चा सुधार्दैनन्, सुध्रिँदैनन्। त्यसै कारण बचपनमा हामीहरू के गरेका छौँ? बच्चाको अगाडि गएर ड्रिङ्क गरेर आउने, बच्चाको अगाडि जुवा तास खेल्ने, दारू पिउने। त्यो बच्चाले देखेको छ भने उसलाई लाग्छ मेरो पिताजीले गरेको त म किन नगर्ने। हर बच्चालाई आफ्नो मातापिता जस्तो नराम्रो भए पनि राम्रै लाग्छ र आमा बाबाले गरेको हर काम राम्रो लाग्छ र त्यही फलो गरेर आफ्नो जीवनलाई ती बच्चाहरूले बिगार्दछन्। त्यसै कारण यदि संस्कार दिन छ भने आफू पनि सुन्दर स्वभावमा रहेर बचपनबाट संस्कार दिनुहोला। प्यार से बोल दीजिए ना, थोडा मस्ती में बोलो ना। अब आमा सुनीति भन्नुहुन्छ, बेटा जङ्गल गएर भजन गर्नु भनेको नराम्रो होइन। नारदजी महाराजद्वारा उपदेश ध्रुवजीले प्राप्त गर्नुहुन्छ। आमालाई प्रणाम गरेर ध्रुवजी महाराज जङ्गलतिर लाग्नुभयो। त्यो दृश्यलाई देखेर देवर्षि नारदजीको मनमा यो भाव आयो, सानो 5 वर्षको बच्चा भगवानलाई पाउनको लागि जाँदैछन्, के वास्तवमा यी बच्चाले, यी बालकले भगवानलाई पाउलान्? नारदजीलाई लाग्यो जबसम्म जीवनमा गुरु प्राप्त हामीले गर्दैनौँ तबसम्म भगवानलाई पाउन पनि बडा मुस्किल छ। नारदजी आउनुभयो परीक्षा लिनलाई। नारदजी रस्तामा रोक्नुहुन्छ, ध्रुवजीलाई भन्नुहुन्छ, बेटा तिमी कहाँ जाँदैछौ? ध्रुवजी महाराज भन्नुहुन्छ कि म जङ्गलमा गएर भगवानको ध्यान गर्न चाहन्छु, तपस्या गर्न चाहन्छु। जब नारदजी महाराजले ती बालक ध्रुवलाई भन्नुहुन्छ कि यो उमर भगवानको तपस्या गर्ने होइन, तिमी अहिले बच्चा छौ, सानो छौ, घर जाऊ, खाऊ, खेल, आमा बाबाको साथमा बस, यति सानै उमेरमा भजन पूजन गरेर के गर्ने? तब ध्रुवजी महाराज भन्नुहुन्छ, हजुरको परिचय मलाई बताउनुहोस्। नारदजी भन्नुहुन्छ, मलाई सबैले नारदजी भन्दछन्, म देवर्षि नारद हुँ। त्यसपछि ध्रुवजी महाराज भन्नुहुन्छ, मलाई त लाग्दैन कि हजुर देवर्षि नारदजी हुनुहुन्छ, किनकि मैले सुनेको थिएँ नारदजी महाराज संसारमा भट्किएका भक्तलाई हात पकडेर भगवानसम्म पुर्याउनुहुन्छ, तर हजुर त गलत उल्टो गर्दै हुनुहुन्छ। म भगवानलाई पाउनको लागि जाँदैछु और हजुर मलाई संसारतिर पठाउँदै हुनुहुन्छ, हजुर कसरी नारदजी हुनुभयो? सुनेपछि नारदजी महाराजलाई थाहा भयो बालक कोही साधारण होइन, यो बालक साधारण बालक होइन, यो क्षत्रियको तेज हुनपर्छ। अहो तेजः क्षत्रियाणां मानभङ्गममृष्यतां बालोप्ययं हृदा धत्ते यत् समातुरताद् वचः। अहो तेज क्षत्रियाणाम, यो त क्षत्रियको तेज हुनपर्छ, कोही साधारण बालक त होइन। आज देवर्षि नारदजीले ध्रुवजी महाराजलाई उपदेश गर्नुभयो, बालक तिमी जुन भगवानलाई पाउनको लागि जाँदैछौ तिमीलाई थाहा छ त्यो भगवानको स्वरूप कस्तो छ, रूप कस्तो छ, कसरी भगवानको तपस्या गर्ने के तिमीलाई थाहा छ? ध्रुवजी महाराज भन्नुहुन्छ, महाराज मलाई केही पनि थाहा छैन। नारदजी, मैले त कहिले स्कुल गएर पढाइ पनि गरेको छैन, न कहिले गुरुकुलम गएको छु, एक अक्षर मैले पढेको छैन, र मलाई कहाँबाट थाहा होस्, मलाई केही पनि थाहा छैन। तत्पश्चात नारदजी महाराजले ती बालकलाई सुन्दर उपदेश मन्त्र प्रदान गर्नुभयो। ओम नमो भगवते वासुदेवाय, द्वादश अक्षर महामन्त्र दिनुभयो। और त्यही मन्त्रलाई गुरु मन्त्र प्राप्त गरेर नारदजी महाराजलाई गुरु बनाएर ध्रुवजी महाराजलाई नारदजी सम्झाउनुहुन्छ, बेटा जंगलमा गएर आसनमा बस्नुहोस् और भगवानको स्वरूपको ध्यान गर्नु, चिन्तन गर्नु। यही मन्त्रलाई साथमा लिएर 24 घण्टा महामन्त्रको जाप गरेर यदि भगवानलाई हजुर ध्यान गर्नुहुन्छ, चिन्तन गर्नुहुन्छ, याद गर्नुहुन्छ भने एक दिन भगवान हजुरलाई अवश्य दर्शन दिनुहुन्छ। ध्रुवजी महाराज गुरुदेवलाई प्रणाम गर्नुहुन्छ। सज्जनवृन्द, भगवानको नाम जप गर्नाले नै हामी भवसागरबाट पार हुन्छौँ। नारदजी महाराजले ध्रुवजीको जीवनलाई सुधार्नुभयो भगवत नाम मन्त्र प्रदान गरेर। नारदजीको द्वारा नै प्रहलादजी महाराजले पनि भगवानलाई पाउनुभयो। नारदजी यस्तो सन्त हुनुहुन्छ जसले संसारमा भट्किएका प्राणीलाई भगवानसँग जोडिदिनुहुन्छ। असली धन त भगवानको नाम रूपी धन हो। हजुर चाहे कति पैसा कमाउनुहोस्, यहाँबाट जाँदाखेरि पैसा साथमा लिएर जान सक्दैनौँ। त्यसै कारण यदि यही संसारमा यही कर्म भूमिमा हुँदा हामी भगवानको नाम जप गर्यौँ भने त्यही धन हामीलाई वहाँ गइसकेपछि पनि काम लाग्छ। यही नाम रूपी धनलाई कमाउनुहोस्। जस्तो प्रकार हजुरले नेपाली रुपैयाँ गएर लिएर अमेरिका जानुभयो भने त्यहाँ काम लाग्छ? लाग्दैन नि। अच्छा, को को अमेरिका जानुभएको छ हात उठाउनुहोस् त। 4-5 लोग जानुभएको छ। यदि हजुर नेपाली नोट लिएर अमेरिका जानुभयो भने नि काम लाग्दैन। नेपाली रुपैयाँ लिएर भारत जानुभयो भने पनि काम आउँदैन, काम लाग्दैन। लेकिन हामी त्यहाँ गएर नोटलाई एक्सचेन्ज गर्न सक्छौँ, बदल्न सक्छौँ। यहाँको पैसा दिएर एयरपोर्टमै हामी पैसा बदलेर वहाँ पनि घुम्न, सपिङ गर्न, सब गर्न सक्छौँ। त्यस्तै यहाँ हजुरले भगवानको नाम रूपी धनलाई एकत्रित गर्नुभयो। यहाँको नोट भगवानको धाममा चल्दैन, यहाँको नोट अर्को देशमा चल्दैन भने वैकुण्ठमा भगवानको धाममा कसरी चल्छ? चल्दैन। त्यहाँ चलाउनको लागि भगवानको नाम रूपी धनलाई कमाउनुहोस्। त्यो धन कसरी कमाइन्छ? यो धन त यस्तो हुन्छ कहिले चोरले पनि चोर्न सक्दैन। हजुरसँग 1 लाख रुपियाँ छ भने पण्डालमा 1 लाख लिएर आउनु भएको छ भने पुरा 3 घन्टा कथा सुनुन्जेल हजुरलाई त्यही पैसाको डर हुन्छ, कसैले चोरी गर्ने हो कि, कहीँ खस्ने हो कि, कहीँ हराउने हो कि, त्यसैको चिन्ता हुन्छ, हुन्छ कि हुँदैन? लेकिन भगवानको नाम रूपी धन लिएर बस्नु भएको छ भने चोरी होला भन्ने पनि चिन्ता गर्नुपर्ने छैन। प्यार से बोलो। यसले मीराबाई भन्नुहुन्छ, भजनमा केवल आनन्द लिनुहोला। हाँ, पायो जी मैंने राम रतन धन पायो, पायो जी मैंने राम रतन धन पायो,
पायो जी मैंने राम रतन धन पायो।
पायो जी मैंने यो दुनियाँमा अगर कुनै धन ठुलो छ भने त्यो केवल राम रतन धन, श्याम रतन धन। संसारमा कमाइएको पैसा त हराएर जान्छ, चोरी हुन्छ, खत्म हुन्छ, सकिन्छ। लेकिन यदि हजुरले भगवानको नाम रूपी धनलाई जोड्नु भयो भने, भगवानको नाम रूपी धनले आफ्नो ब्याङ्क ब्यालेन्स बढाउनु भयो भने त्यसले यस लोकमा त हजुरलाई सुख दिन्छ नै, और परलोकमा गएर पनि हजुरलाई त्यही धन काम लाग्छ। प्यार से बोलो।
राधे राधे।
ध्रुवजी महाराज जंगल जानुभयो भगवानको नामलाई लिएर, और जंगलमा गएर यहाँ नारदजीले आदेश गर्नुभयो, तत्तात गच्छ भद्रं ते यमुनायास्तटं शुचि पुण्यं मधुवनं यत्र सान्निध्यं नित्यदा हरेः। हजुर मधुवनमा गएर भगवानको ध्यान गर्नुहोस्, तपस्या गर्नुहोस्। ध्रुवजी महाराज जानुहुन्छ और गएर 5 महिना ध्रुवजीले कठोर तपस्या गर्नुभयो। ध्रुवजी महाराज गएर आसन लगाएर बस्नुहुन्छ। पहिलो महिना 3-3 दिनको अन्तरमा केवल वनको फल, कन्दमूल फल, बैर फललाई खाएर उहाँले तपस्या गर्नुभयो। तब पनि भगवानले दर्शन दिनु भएन। दोस्रो महिना प्रारम्भ भयो, ध्रुवजी महाराजले 6-6 दिनको अन्तरमा केवल वनको सुकेको पातहरू खाएर तपस्या गर्नुभयो, फेरि पनि भगवानले दर्शन दिनु भएन। तेस्रो महिना प्रारम्भ भयो, ध्रुवजी महाराजले 9-9 दिनको अन्तरमा केवल जलपान गरेर तप गर्नुभयो, तब पनि दर्शन प्राप्त भएन। चौथो महिना प्रारम्भ भयो, ध्रुवजीले 12 दिनको अन्तरमा केवल मात्र हावापान गरेर तपस्या गर्नुभयो, तब पनि भगवानले दर्शन दिनु भएन। अब पाँचौं महिना जब लाग्यो, ध्रुवजीको कठोर तपस्याले देवताहरू विचलित भए। भगवान समक्ष पुगेर देवता भन्दछन्, हे नाथ, हजुरले के गर्नुभएको? हजुर कति निर्दयी, कति निष्ठुर हुनुहुन्छ। हजुरका साना 5 सालका भक्तले यति कठोर तपस्या गर्नुभएको छ, हजुरलाई यहाँ कष्ट भएको छैन? ती बालकको कष्टलाई देखेर, तपस्यालाई देखेर हामीलाई यहाँ कष्ट तकलिफ भइसक्यो, हजुर कति कठोर हृदयको हुनुहुन्छ, अब त गएर दर्शन दिनुहोस्। सुनेपछि भगवान भन्नुहुन्छ, ती 5 वर्षका भक्तको तपस्यालाई देखेर म पनि अत्यन्त आनन्दित भएको छु। अब म तिनलाई दर्शन दिन होइन, ती भक्तको दर्शन गर्नलाई जाँदैछु, ती भक्तको दर्शन गर्नलाई जाँदैछु। भगवान नारायण तुरन्त आफ्ना साना भक्त ध्रुवजीलाई दर्शन दिनको लागि मधुवनमा पुग्नुभयो। तर भगवान पुगिसकेपछि पनि ध्रुवजीले नयन खोलेर हेर्नु भएन। भगवानलाई लाग्यो कि म यहाँ आएको छु और आँखा खोलेर भक्तले हेर्दैन। त्यसपछि भगवान थाहा पाउनुहुन्छ। भगवानलाई थाहा भयो भक्तको हृदयमा जुन मेरो फोटो छ, तस्बिर छ, त्यही तस्बिर, त्यही रूपको चिन्तन गरिरहेका छन्। जबसम्म त्यो तस्बिरलाई, त्यो छविलाई म हटाउन तबसम्म यी भक्तले आँख खोलेर हेर्दैनन्। भगवानले आफ्नो छविलाई भक्तको हृदयबाट हटाउनु भयो। तुरन्त ध्रुवजीले आँख खोल्नुभयो और आफ्नो अगाडि साक्षात भगवानको दर्शन प्राप्त भयो। बोलिए नारायण भगवानको। जब चतुर्भुज रूपमा भगवानलाई देख्नुभयो ध्रुवजीले तुरन्त उठ्नुभयो और साष्टाङ्ग दण्डवत गर्नुभयो। त्यसपछि हात जोडेर ध्रुवजी उभिनुभयो।
उहाँले विचार गर्नुहुन्छ, भगवानको स्तुति प्रार्थना म कसरी गर्ने? अहिलेसम्म केही पनि पढेको छैन, केही जानेको छैन, कसरी कुन भावले म भगवानको प्रार्थना गरौँ? संस्कृतको श्लोकबाट प्रार्थना गरौँ भने आजसम्म कुनै पनि श्लोक मलाई आउँदैन, केही पनि आउँदैन, कसरी मनाउँ? ध्रुवजी मनमा विचलित हुनुभयो। तत्पश्चात भगवानले आफ्नो भक्तको त्यो भावलाई देखेर भगवानले आफ्नो शङ्ख ध्रुवजीको कपोलमा, गालमा स्पर्श गराइदिनु भयो। जब ध्रुवजीको गालमा भगवानको शङ्खको स्पर्श हुन्छ, ध्रुवजी महाराज सम्पूर्ण ज्ञान उहाँलाई प्राप्त हुन्छ। सज्जन वृन्द, भगवानको यद कृपा हामी माथि भयो भने केही पनि असम्भव छैन, सबको सम्भव छ। भगवानको कृपा भयो भने बहिरोले पनि कान सुन्छ, हिँड्न नसक्नेले पनि पहाड चढ्छ, बोली नभएको लाटोले पनि प्रवचन गर्न सक्छ, यदि भगवानको कृपा भयो भने। भगवानको कृपाको महिमा अपार छ। ध्रुवजी महाराजलाई समस्त ज्ञान भयो। ध्रुवजीले हात जोडेर भगवानको स्तुति गर्नुहुन्छ। हे प्रभु, हे नारायण, हे नाथ, योऽन्तः प्रविश्य मम वाचमिमां प्रसुप्तां सञ्जीवयात्यखिल शक्तिधराः स्वधाम्ना अन्याश्च हस्तचरणा श्रवणत्वगादीन् प्राणान्नमो भगवते पुरुषाय तुभ्यं। हे प्रभु, हे नारायण, यो अन्तः प्रविश्य मम वाचमिमां प्रसुप्ताम। हे प्रभु, हजुरले त मेरो सुतेको बाणीलाई पनि जगाइदिनु भयो। म अज्ञानी, म अन्जान, म मूर्ख, म अधममाथि पनि कृपा गर्नुभयो। यस्तो भाव ध्रुवजी महाराजको। कहिले पनि गुरुकुलम विद्यालयमा गएको थिएन, एक अक्षर पढेको थिएन, तर पनि प्रभु हजुरको कृपाको महिमाको वर्णन म कसरी गरौँ? हजुरले त म माथि अपार कृपा बर्साउनु भयो। हे प्रभु, मेरो निवेदन यही छ, मेरो लगन हजुरको चरणमा लागिरहोस्, अरू दुनियाँको केही पनि कुरा मलाई चाहिँदैन। भगवान भन्नुहुन्छ, बालक, जे इच्छा लागेको छ वरदान माग। ध्रुवजी भन्नुहुन्छ, सरकार, जसले हजुरलाई प्राप्त गर्यो उसलाई दुनियाँको के चिज चाहिन्छ? हजुरलाई पाइसकेपछि यो मनमा कुनै पनि कुराको इच्छा रहँदैन। वास्तवमा यदि जसले भगवानलाई पाएको हुन्छ त्यसलाई संसारिक धन, संसारिक दौलत, सुविधा सब धुल समान माटो बराबर हुन्छ। भगवानलाई प्राप्त गरिसकेपछि जगतबाट हामी आफै विमुख हुन्छौँ। भगवान भन्नुहुन्छ, यो सब त ठिक छ, हजुर यहाँ आएर मेरो दर्शन गरेपछि हजुरको मन बदल्यो, तर पनि जे माग्नु छ माग्नुहोस्। ध्रुवजी भन्नुहुन्छ, केही पनि माग्नु छैन। तत्पश्चात भगवान हुनुहुन्छ, बेटा, हजुर अब पृथ्वीमा 36,000 वर्षसम्म हजुरले राज्य गर्नुपर्छ, त्यसपछि म हजुरलाई ध्रुवलोक प्रदान गर्छु। ध्रुवजी महाराज भगवानको आदेशलाई स्वीकार गर्नुहुन्छ, भगवानलाई बारम्बार प्रणाम गर्नुहुन्छ। बोले भक्तवत्सल भगवानको भगवानलाई बारम्बार प्रणाम गर्नुहुन्छ, स्तुति गर्नुहुन्छ।
जी।
त्यसपछि भगवान अन्तर्ध्यान हुनुभयो। ध्रुवजी महाराज आफ्नो घर वापस जाँदै हुनुहुन्छ। अब ध्रुवजी महाराज घर वापस जानेपछि गएपछि समस्त राज्यका प्रजाहरू ध्रुवजीको स्वागतको लागि तयार छन्। महाराज उत्तानुपाद स्वागतमा खडा हुनुहुन्छ।
नगरलाई सजाइएको छ। आज राजा उत्तानुपादको 5 वर्षको छोरा भगवानलाई प्राप्त गरेर वापस घर आउँदैछ। अब जुन आमाले कठोर वचन प्रहार गर्नुभएको थियो, त्यो आमा पनि स्वागतमा आरतीको थाली लिएर आउनुभएको छ। संसारका व्यक्ति त्यस्तै हुन्छन्। हजुर यदि नालायक हुनुहुन्छ, हजुरलाई केही पनि आउँदैन, हजुर कमाउनु हुँदैन, हजुरमा राम्रो गुण छैन भने आफन्तले पनि हेप्छन्, यो के नै गर्छ र। यदि हजुरले अलिकति राम्रो गर्नुभयो, हजुरको सम्मान बढ्यो भने त्यही व्यक्ति, मैले त भनेको थियो यो अगाडि बढ्छ। जुन व्यक्ति पहिला भन्छन् हजुरमा क्वालिटी छैन, हजुर राम्रो गर्नुभएको छैन, त्यो बेलामा गाली गर्ने, हजुरलाई नराम्रो भन्ने व्यक्ति पनि हजुर अलिकति मात्र कामयाब हुनुहोस्, वही व्यक्ति सबसे पहिले हजुरको घरमा आउँछन् बधाई दिन, मलाई त थाहा थियो यसले अवश्य गर्छ, राम्रो गर्छ। संसारका व्यक्तिको जिब्रो तुरन्त बदलिन्छ, बोली तुरन्त बदलिन्छ। आज सुरुचि मैया आरतीको थाली लिएर ध्रुवजी महाराजको स्वागत गर्दै हुनुहुन्छ। पुरा नगरमा ध्रुवजीको सम्मान गरियो, स्वागत गरियो। ध्रुवजी महाराज घर गइसकेपछि राजा उत्तानुपादले आफ्नो छोरालाई स्वागत गर्नुभयो। त्यसपछि उत्तानुपाद राजालाई लाग्यो कि मेरो छोरा 5 वर्षको आयुमा भगवानलाई पाएर आयो, म बुढो भइसकेँ, अहिलेसम्म भगवानलाई पाउनको लागि केही पनि गरेको छैन। यो कथाले हामीलाई पनि सिकाउँछ। सज्जन वृन्द, भागवतको कथा ऐना समान हो, दर्पण समान हो। यदि हजुर पण्डालमा आएर यी कथालाई सुन्नुहुन्छ भने यहाँबाट हजुरलाई आफ्नो यथार्थको दर्शन हुन्छ। म कस्तो छु, ममा कुन गुण छ और कुन गुण हुन हुँदैन, ममा भएको कुन आदतलाई मैले हटाउनु पर्छ। हामीले भागवतको कथाको माध्यमबाट आफ्नै कथा सुनिरहेका हुन्छौँ, आफ्नै जीवनको दर्शन गरिरहेका हुन्छौँ। राजा उत्तानुपाद भन्नुहुन्छ, मेरो छोरा 5 वर्षको आयुमा भगवानलाई प्राप्त गर्यो, म बुढो भइसकेँ, अहिलेसम्म संसारको माया बन्धनमा फसिरहेको छु, कपाल फुलेर सेतो भइसक्यो, अब पनि संसारको यो राज सिंहासनलाई मैले छोड्न सकेको छैन। महाराज उत्तानुपादलाई वैराग्य आयो और उहाँले ध्रुवजीलाई सब कुछ प्रदान गरेर जंगल गएर भजन गर्ने निर्णय लिनुभयो। सज्जन वृन्द, कपाल फुलेपछि याद गर्नुहोस्, यो कपाल सफेद हुन्छ नि, यो भनेको एउटा भगवानको तर्फबाट एउटा सन्देश हो, मेसेज हो। अब त भजन गर्नुहोस्, तर हामी त गर्दैनौँ, रङ कलर गर्छौँ हो। कपाल सफेद भयो भने तुरन्त कटौरीमा घोले, अरे ये आहा कति राम्रो, प्यार से बोलो,
राधे राधे।
तुरन्त कलर गर्छौँ। तर भगवानतिर लाग्ने कोसिस गर्नुहोला। आउनुहोस्, एक बेर नाचौँ, फेरि अगाडि प्रोग्रामलाई बढाउनेछौँ। कालो कपाल फुलेर सेतै भइसक्यो,
कालो कपाल फुलेर सेतै भइसक्यो।
भजन गर्छु भन्दा भन्दै उमर गइसक्यो।
कालो कपाल
नारायण नारायण भज पराणी,
नारायण नारायण भज परानी।
नारायण नारायण भज पराणी,
नारायण नारायण भज परानी।
मरेपछि यो शरीर हुन्छ खरानी,
मरेपछि यो शरीर हुन्छ खरानी।
मरेपछि यो शरीर हुन्छ खरानी।
भन्दा भन्दै उमेर गइसक्यो।
भजन गर्छु भन्दा भन्दै उमर गइसक्यो। एक बार जोड़ से बोलो,
राधे राधे।
थोड़ा मस्ती में बोल दीजिए ना,
राधे।
फुल एनर्जी में बोलो ना प्यारे।
राधे राधे।
अब सबैजना बस्नुहोस्, 5 बजिसक्यो, सबैजना टाढा टाढादेखि आउनुभएको, घरको काम पनि छ। हामीहरू कथालाई विश्राम गर्छौँ और भोलिको दिनमा भक्तको अन्य चरित्र सुन्छौँ। पर्सीको दिनमा यहाँ विशाल भगवान कृष्णको प्राकट्य उत्सव, जन्मोत्सव, अवतार उत्सव हामीहरूले पर्सीको दिनमा मनाउनेछौँ। आउनुहोस्, म आफ्नो शब्दलाई विश्राम गर्छु।